ल, आज हाम्रो लिपि मञ्चका साथीहरूले आफ्नै पहिचान सिलाम साक्मा झल्काउने जुन तयारीको लागि युवा युवती भन्नुपर्छ होला सायद, लैङ्गिक रूपमा महिला पुरुष दुवैजना लागि पर्नु भएको छ। सिलाम साक्मा एउटा याक्थुङ लिम्बू समुदायहरूको अत्यन्त महत्त्वपूर्ण यो पहिचानको रूपमा तयार गरिन्छ, जुन चाहिँ ब्याजको रूपमा लगाइने गरिन्छ र यो पछिल्लो समयमा आएर यसले निकै नै ठुल्ठुला उच्च स्तरका सेलिब्रेटीहरूले पनि लगाएपछि यसको चर्चा अझ चुलिएको छ। र पछिल्लो समयमा काठमाडौँ उपमहानगरपालिकाका मेयर बालेन शाहको छातीमा पनि सिलाम साक्मा लगाएको देखिएपछि सिलाम साक्माको महत्त्वले अझ गरिमा लिएको हामी पाउँछौँ र सामाजिक सञ्जालमा यसको चर्चा निकै चलिएको पाइन्छ। यो सिलाम साक्माको कथा भने निकै लामो छ। यसको कथाको लागि अझ लिम्बू समुदाय, याक्थुङ समुदायहरूको मुन्दुमविदहरूसँग हामीले लिन सक्छौँ। र यसभन्दा अगाडि मैले एउटा भिडियो पनि हालिसकेको थिएँ। हाम्रा एकजना सिलाम साक्मा बनाउनु हुने लिलिस पोमो भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले पनि यो सिलाम साक्मा के हो, कसरी भयो भन्ने कुराहरू पनि मैले विस्तृत रूपमा अगाडि भिडियोमा हालिसकेको थिएँ। आज हाम्रा लिपि मञ्चका विद्यार्थीहरूले यो तयारी गर्दै हुनुहुन्छ। लिपि मञ्चहरूले यो अहिले उहाँहरूको पढाइको सिलसिलामा केही बिदाको कुरोहरू पनि भइरहेको छ र यो बिदाको सदुपयोगको लागि भनेर यहाँनिर सिलाम साक्मा तयारीको लागि उहाँहरू समयको सदुपयोग गर्दै हुनुहुन्छ भन्ने पनि जानकारीमा आएको छ। र अहिले यहाँ याक्थुङ चुम्लुङ भवन हो, यो धरानको किराँत याक्थुङ चुम्लुङ भवनमा उहाँहरूले समयको सदुपयोग गर्दै आफ्नो पहिचानको जुन सिलाम साक्मा भन्ने छ त्यसलाई चाहिँ तयार गर्दै हुनुहुन्छ। सिलाम साक्माको अर्थ चाहिँ मर्नबाट रोक्ने जुन एउटा त्यस्तो बुट्टीको रूपमा पनि प्रयोग गरिन्छ।
अभ्यास, सामूहिक अभ्यास, सामूहिक।
सबैजनाले सिलाम साक्मा उठाउनु त। यो पनि हाम्रो अनि हाम्रो यो त नि परम्परागत ज्ञान सिपमा परेन त।
ज्ञान सिपमा होइन, यो चाहिँ नेसेसरी आवश्यक सरी हो। यसलाई एकताल सुन्नुहोस् ल। सेवारो नमस्कार। स्पेसली हामी सिलाम साक्मा हाम्रो भाइ बहिनीहरू, मभन्दा उमेरमा सानो भएकोले भाइ बहिनी भनेको, शिक्षा दीक्षाले मभन्दा माथि हुनुहुन्छ, उहाँहरू सबै सिलाम साक्मा बनाउँदै हुनुहुन्छ। यो सिलाम साक्माको एउटा अहिलेसम्ममा प्रायः लिम्बू र राईहरूले बेसी युज गर्ने गर्छ, तर वास्तवमा यो सिलाम साक्मा चाहिँ सबै जातिवर्गले युज गर्न सक्छ। यो जुन धागोले जुन रेखाहरू बनाएको छन्, अब यी चाहिँ मुन्धुमको शाब्दिक अर्थ छ यसभित्र। यहाँ यो 8वटा 9वटा 10वटा रेखा बनाउँछन्। अनि यो 4वटा फुर्काहरू छन्। यी 4वटा फुर्काहरूको चाहिँ नि स्पेसली यसको व्याख्या छ। यहाँ चाहिँ के छ भन्दाखेरि सोतुङ्गे लेपुहाङ छ यहाँ, अनि सोतुङ्गे लेपुहाङको 3वटा पुस्ताहरू छन्। यो 3वटा पुस्ताहरूको चाहिँ नि यी फुर्काहरू चाहिँ नि सारा देशभरि को जनताहरू अर्थात् देशभरिको मानिसहरू जहाँ वृद्धि भएर गयो हो, त्यो चाहिँ यो सोतुङ्गे लेपुहाङको यी 3 छोराहरूको यी सारा पुस्ताहरू हो। यो फुर्काको अर्थ चाहिँ मान्छेले यो फुर्का बुझेको छैन, के होला यो फुर्का, के होला होइन, रमाइलो गरेर मानिराखेको छ, यसो लगाइराखेको अनि यसो तरुनीलाई गिफ्ट दिन्छ, तन्नेरीलाई गिफ्ट दिन्छ, साथीलाई गिफ्ट दिन्छ, उपहार दिन्छ। तर उपहार दिनुको मतलब चाहिँ यो यति धेरै यसको चाहिँ महत्त्व छ होइन, यो मुभमेन्ट चाहिँ त्यस्तो छ। धन्यवाद हजुर।